नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई साहित्यिक कार्यक्रम शब्दचौतारीमा। म रेणुका भट्टराई। नेपालबोर्डर टेलिभिजनको प्रस्तुति यस कार्यक्रममा यहाँहरूलाई पुनः स्वागत गर्दै नेपालबोर्डर टेलिभिजन हेरिरहनुभएका समस्त दर्शकवृन्दहरूमा हिन्दुहरुको महान चाड बडा दशैं 2078 को पावन अवसरमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालबोर्डर टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रममा आज हामीले यस्तो व्यक्तित्वका साथ उपस्थित भएका छौँ। उहाँ हुनुहुन्छ डडेलधुरादेखि पार्वती भट्ट हामीसँग उपस्थित हुनुभएको छ र उहाँले भर्खरै मुक्तक सङ्ग्रह प्रकाशन गरेर विमोचन कार्यक्रम पनि सम्पन्न गरिरहनु भएको छ। आउनुहोस्, उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
डडेलधुरादेखि होइन, एउटा नेपाली भाषा साहित्यको क्षेत्रमा निरन्तर लागिरहनु भएको छ र भर्खरै मुक्तक सङ्ग्रह होइन अनिदा सपनाहरू विमोचन गर्नुभयो।
हजुर। हजुर।
त्यसको लागि यहाँलाई हार्दिक बधाई दिन चाहन्छु।
हार्दिक धन्यवाद।
नेपालबोर्डर टेलिभिजनको तर्फबाट पनि यहाँको उत्तरोत्तर प्रगतिको कामना सहित यहाँलाई बडा दशैं 2078 को मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
धन्यवाद। अनि यहाँलाई पनि विजयादशमी, आउँदै गरेको हाम्रो शुभ दीपावली र छठ पर्वको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
जस्तो यहाँले भर्खरै यो विमोचन गर्नुभयो होइन, यहाँलाई मुक्तक सङ्ग्रह नै निकाल्न मन लाग्नुको कारण चाहिँ के हो?
हजुर। यो अलिअलि साहित्यमा पहिलादेखि नै रुचि थियो।
हजुर।
अनि कविता, गजल, डेउडा भनेर अलिअलि अब भावनाहरू पोख्दै जान्थेँ, सैद्धान्तिक कुरा थाहा नभए पनि। अनि लगभग 5-6 वर्षै भयो, 4-5 वर्ष अगाडिदेखि म मुक्तकमा बेसरी तानिएँ लेख्दै जाँदा।
हजुर।
अनि एकदमै छोटो मिठो जतिखेर पनि गर्न सक्छु भन्ने खालको त्यो रुचि बढेपछि अनि अब मुक्तक सङ्ग्रह नै तयार भयो कि धेरै यसैमा हात चल्ने भएर।
हजुर। जस्तो यहाँले विधागत रूपमा चाहिँ अब कुन क्षेत्रलाई चाहिँ मान्नु भएको छ? काव्य क्षेत्र, अरू पनि क्षेत्रमा यहाँका कलमहरू चलाइरहनु भएको छ, कस्तो छ विधागत रूपमा?
अरू अब त्यति धेरै त छैन, म भर्खर सिकारु नै छु भनौँ, परिपक्व नभए पनि रुचि चाहिँ छ।
हजुर।
म धेरै जसो मुक्तकै छ अहिलेलाई मेरो। त्यसपछि अब डेउडा त मेरो आफ्नै भाषा संस्कृतिका कुराहरू भइहाल्यो, त्यो जतिखेर पनि लेख्न सक्छु, त्यसमा पनि रुचि छ। अनि कहिलेकाहीँ कविता लेख्छु, कहिलेकाहीँ अनि हाइकु, मुक्तकहरू, सामान्य कुराहरू, गजलहरू।
भनेपछि काव्य विधामा यहाँका कलमहरू चलिरहेका छन् र नेपाली भाषा साहित्यको भण्डारले अब सुरुवातीको यात्रामा मुक्तक सङ्ग्रह पाए जस्तै अरू धेरै सङ्ग्रहहरू अवश्य पाउनेछन् र हामीले दर्शकहरूलाई, पाठकहरूलाई पनि यहाँका अरू कृतिहरू पढ्न पाउने अवसर प्राप्त गर्नेछौँ भन्न चाहन्छौँ, होइन त हामी?
लगभग अब मुक्तकै अर्को सकेसम्म तयार भइसकेको छ, अब निकाल्न अलि टाइम लाग्ला।
हजुर।
अनि डेउडा त मेरो भइहाल्यो, म डेउडा पनि एउटा निकाल्ने सोचमा छु। अब हेरौँ, समयले साथ दियो भने चाहिँ अलिअलि गर्छु जस्तै लागिरहेको छ।
हजुर। ठिकै छ। यहाँको भर्खरै विमोचित भएको कृतिबाट हाम्रा दर्शकहरूलाई केही मुक्तक वाचन गरेर सुनाइदिनुहोस् न।
हुन्छ, ठिक छ, म सुनाउँछु। यो अब अहिले सुरुमै यो सम्पादक दिवस पोखरेल सरले आफ्नो सम्पादकीयमा साभार गर्नुभएको छ, म यसैबाट नै दुई चारवटा मुक्त वाचन गर्छु। कहिले शान्त शीतल जुन, कहिले सुन्दर फुल भइदिनु, कहिले शान्त शीतल जुन, कहिले सुन्दर फुल भइदिनु, समय परिस्थिति भन्दा पनि तिमी अनुकूल भइदिनु। कहिले शान्त शीतल जुन, कहिले सुन्दर फुल भइदिनु, समय परिस्थिति भन्दा पनि तिमी अनुकूल भइदिनु। म खहरे हुँ रसाउन पनि सक्छु र म खहरे हुँ रसाउन पनि सक्छु र सुक्न पनि सक्छु। प्रिय फुल तिमी सुक्दै नसुक्ने मायाको मूल भइदिनु, प्रिय फुल तिमी सुक्दै नसुक्ने मायाको मूल भइदिनु। अर्को एउटा भन्छु। न कुनै विधानमा हुन्छ न धारामा हुन्छ, न कुनै विधानमा हुन्छ न धारामा हुन्छ, न सूचना पार्टीमा हुन्छ न नारामा हुन्छ। लाग्छ प्रेम एउटा त्यस्तो अलिखित दस्तावेज हो, लाग्छ प्रेम एउटा यस्तो अलिखित दस्तावेज हो, मात्र मुटुमा लेखिन्छ र आफ्नै पारामा हुन्छ, मात्र मुटुमा लेखिन्छ र आफ्नै पारामा हुन्छ। अरू भन्छु। आगो लगाई काला पानी नसुकाउनुस् है, आगो लगाई काला पानी नसुकाउनुस् है, लिपु लेखमा स्वार्थको विष नपुगाउनुस् है। आगो लगाई काला पानी नसुकाउनुस् है, लिपु लेखमा स्वार्थको विष नपुगाउनुस् है। छिमेकी भई बैरी बनी लिम्प्याधुरा पस्दै, छिमेकी भई बैरी बनी लिम्प्याधुरा पस्दै, हाम्रा साना स्वाभिमान नझुकाउनुस् है, हाम्रा साना स्वाभिमान नझुकाउनुस् है।
व्यर्थै मरुभूमिको पिपलमा जल हालेर के काम, व्यर्थै मरुभूमिको पिपलमा जल हालेर के काम, अन्धकार चिर्न नसक्ने दियो बालेर के काम। व्यर्थै मरुभूमिको पिपलमा जल हालेर के काम, अन्धकार चिर्न नसक्ने दियो बालेर के काम। कुनै दिन निर्मम भई आफैलाई डस्न सक्छ, कुनै दिन निर्मम भई आफैलाई डस्न सक्छ, दुध खुवाई गोमन सर्प पालेर के काम, दुध खुवाई गोमन सर्प पालेर के काम।
असाध्यै सुन्दर मुक्तक सुनिरहँ जस्तो हाम्रो दर्शकहरूलाई पनि अवश्य मन पर्यो होला। यहाँ मुक्तक सँगसँगै हाइकुहरू पनि लेख्नुहुन्छ होइन, र यति बेला यहाँहरू कविता पनि लेख्नुहुन्छ।
हजुर,
हाम्रा दर्शकहरूलाई यहाँका सिर्जना नै सुन्न मन लागिरहेको अवस्था पनि हो। यहाँले कुनै अबको सिर्जना के सुनाउनुहुन्छ?
ठिक छ। कविता कहिलेकाहीँ कोर्छु, धेरै लेख्दिनँ। एउटा यो अब भानु जयन्ती विशेषमा मैले शार्दुलमा कोसिस गरेको छु, त्यसलाई चाहिँ वाचन गरेर सुनाउने कोसिस गर्छु। तिम्रो जन्म जयन्ती हेर्न जगमा भानु तिमी आऊ है, भाषा संस्कृति सभ्यता विगतको आएर सम्झाऊ है। तिम्रा कर्म समग्र जीवन कला साहित्यका साधना, भुल्ने छैनन् कदापि जगतले लेलान् नयाँ प्रेरणा। घाँसीबाट लिएर अर्ती तिमीले साहित्य यात्रा गर्यौ, छर्की काव्य कला बनी हिमायती दुर्भाव सबका हर्यौ। सच्चा साधक राष्ट्रका आदि कवि भिन्नै छ तिम्रो छवि, तिम्रा सर्जक अनुवादक महान हौ काव्यका सौरभी। रामायण सँगसँगै अरू कति कृति दिएरै गयौ, शिक्षा जो वधुका खातिर रच्यौ यो लोकमा सुम्पियौ। ईश्वरीय भक्ति भाव कति कति त्यो भक्तमालातिर, साँच्चै मानव बोधको कृति छयौ प्रश्नोत्तरी आखिर। रामगीता रचना गरी सकलमा आध्यात्मधारा भर्यौ, नेपाली मनका पछि अन्तरमा साहित्य आभा छयौ। रमगा क्षेत्र चुदी छुरम्य तनहुँ तिम्रो त्यो जन्मस्थल, यी तिम्रा सतकर्मले युगौँ युग बन्दै जाओस् उज्जवल। मोती राम स्वयं बने प्रकाशक संशोधकर्ता पनि, लोकमा छाइदिए बनी प्रसारक तिम्रो पुरै जीवनी। टिप्दै समाजका अनेक कुरीति बने अनेक सिर्जना, तिम्रा छन् राष्ट्रभक्तिपूर्ण रचना मेटाउने तिर्सना। माया प्रेम र रस राग भरिला गर्दै जीवनका कुरा, मिठा शब्दसँगै प्रहार गर्ने व्यङ्ग्य भाषाका छुरा। चम्क्यौ भानु तिमी हिरा समान भई दिव्य नेपाल क्षेत्रमा, तिम्रा महान सिर्जना अमर छन् साहित्यका वृत्तमा। गर्दैछन् मृदु सम्झना सकलले आषाढ 29मा, तिम्रो आदि कवित्व अमर बनोस् यही धरतीको व्योममा। नेपालीपनमा छ गौरव स्वयं भन्दै तिमी छौ है, यस्ता दिव्य पुरुष फेरि जगमा भानु तिमी आऊ है। यस्ता दिव्य पुरुष फेरि जगमा भानु तिमी आऊ है। धन्यवाद।
असाध्यै सुन्दर छन्द कविता भानुसँग समर्पित, भानुभक्त आचार्यलाई यहाँले समर्पण गरेर उहाँकै विषयमा लेख्नुभयो। यसको लागि यहाँलाई हार्दिक बधाई दिन चाहन्छु। र सँगसँगै यहाँ डडेलधुरामा बसेर अध्यापनको कार्य पनि गरिरहनु भएको छ र सँगसँगै नेपाली साहित्यलाई पनि यहाँले माया गरिरहनु भएको छ, साधना गरिरहनु भएको छ। यहाँको विषय पनि नेपाली होइन, नेपालीमै यहाँले स्नातकोत्तर गर्नुभएको छ प्रथम श्रेणीमा।
हजुर,
नेपाली भाषा साहित्यमा यहाँको एउटा एक किसिमको लगाव भएर नै हो नेपालीमै यहाँले मास्टर्स गर्नुभयो।
हो, एकदमै। पहिला इन्टरमा मेरो मेजर म्याथ थियो, त्यसपछि मलाई अब रुचिको विषय नेपाली भएको भएर अब अनि मैले ब्याचलर पछि म्याथलाई छोडेर चाहिँ नेपाली
हजुर हजुर हजुर। यहाँ अब डडेलधुरामा बस्नुहुन्छ होइन, अब त्यहीँको अध्यापनको कार्य पनि गर्नुहुन्छ, एउटा सामाजिक कार्य शिक्षाको क्षेत्रमा ठुलो योगदान पनि यहाँको छ र सँगसँगै देउडाको विषयमा पनि यहाँले अघि भनिरहँदाखेरि यहाँको छुट्टै योगदान छ।
हजुर
यो विषयमा अलिकति चर्चासहित अनि देउडा केही कविताहरू पनि वाचन गरिदिनुहोस् न।
छ हुन्छ। अब देउडा मेरो मातृभाषा, मेरो संस्कार संस्कृतिभित्र नै पर्छ।
हजुर।
हाम्रो अब सुदूरपश्चिममा कुनै पनि विशेष अवसरहरूमा विवाह, व्रतबन्ध, विवाहमा रातभरि दुलालाई पठाइसकेपछि पहिला 2 दिने विवाह हुन्थ्यो, अनि त्यो एक दिन रातभरि जागरण खेल्ने भन्ने, अनि त्यो दुलाको घरमा बसेर रातभरि मजाले त्यो देउडाहरू खेल्ने अनि रोपाइँमा देउडा खेल्ने, इभन तिज तिहारमा पनि हाम्रो रमाइलो गर्नका लागि त्यस्तो देउडाहरू खेल्ने त्यो वातावरण छ। त्यसैले होला सायद मलाई रुचि बढेको। अनि मेरो बुवाको पनि एकदमै देउडामा रुचि थियो त्यति बेला। अनि हामी गाउँका चेलीबेटीहरू जम्मा हुने, साँझ पख त्यस्तो खेल्ने गर्दा गर्दै देउडातिर चाहिँ आकर्षित भएँ र कोर्न चाहिँ अहिले अलिअलि कोर्छु र देउडाको एकदमै पारखी छु।
हजुर हजुर हजुर, हुन्छ। हाम्रो दर्शकवृन्दलाई यहाँले देउडामा लेख्नुभएको कविताहरू वाचन गरेर सुनाइदिनुहोस् न।
हुन्छ, ल म देउडा अब गायन त्यति राम्रो छैन तर पनि म कोसिस गर्छु है त। यो अलिकति राष्ट्रप्रतिको चिन्ता व्यक्त गरिएको र समसामयिक अस्ति भर्खरै मात्र लेखेको देउडा छ, त्यही म सुनाउँछु। नै पेटी कोटाको नै फुलेका केशको नचिन्ता घरका दुखी फुलेका केशको, अद्दु अरेका छन् अद्दु अरेका छन् खाएका छन् माचेका छन् अद्दु अरेका छन्, कोका मरेका छन् कोका मरेका छन् केही छैन फिकिरी तिनलाई कोका मरेका छन्, अरी खाने बाटो बन्द भइगयो गरिबाको अरी खाने बाटो, चन्दन बन्ने माटो पैतलाको धुलो बन्यो चन्दन बन्ने माटो, सांसदमी लड्डा गाउँ लड्डा घर घरै लड्डा सांसदमी लड्डा, नै अदालत अड्डा नटेड्डा कानुन सानुन नै अदालत अड्डा, पुइ लड्डा खानाखी पैली लड्डा भिख माग्दाखी पुइ लड्डा खानाखी, कुर्चीमी जानाखी सधैँ लड्डा इन्चौ पाया कुर्चीमी जानाखी। धन्यवाद।
असाध्यै सुन्दर, त्यसैमा रमिरहन मन लाग्यो। यहाँको देउडा स्वर पनि, शब्द संयोजन पनि असाध्यै सुन्दर। यहाँले त्यो क्षेत्रमा पनि योगदान पुर्याउँदै हुनुहुन्छ, कृति निकाल्ने यहाँले कुरा पनि गरिरहनु भएको छ। दर्शकवृन्द, यति बेला यहाँहरूले हेरिरहनु भएको छ नेपालबोर्डर टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम शब्दचौतारी र शब्द चौतारीमा हामीसँग हुनुहुन्छ साहित्यकार पार्वती भट्ट डडेलधुरादेखि। फेरि उहाँलाई यस कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। यहाँलाई पुनः स्वागत गर्दै यहाँ हाइकुमा पनि कलम चलाउनुहुन्छ होइन?
धन्यवाद। हजुर, अलिअलि अलिअलि लेख्छु कहिलेकाहीँ।
हाइकुमा पनि यहाँको छ। अब हामी दर्शकहरूलाई यहाँका सिर्जना नै सुनाउँछौँ, फेरि हाइकु वाचन गरेर सुनाइदिनुहोस् न।
हुन्छ, म केही हाइकुहरू मैले कोसिस गरेको छु, अब त्यही सुनाउँछु है त।
हजुर,
वैशाखे झरी मन थाम्नु कसरी बेचैन भोभरी, खुलेन मन फुलेकै छ बसन्त निसुरो वन, ढुङ्गाको मन कठोर भइदिन्छ झन रुझ्ने नयन, धरतीको छाती वचनका बाणले चर्किँदा थाती, माझिन नौका अन्यलतामा किनारा, माझिन नौका अन्यलमा किनारा आएन मौका। धन्यवाद।
भयो।
हस्,
यहाँले हाइकु पनि असाध्यै सुन्दर लेख्नुहुँदो रहेछ र अझै यहाँका लेखनलाई हाइकुमा पनि अझै बढी यहाँले लेख्नुहोला र छिटै हाइकु सङ्ग्रह निकाल्नुको लागि म यहाँलाई हार्दिक शुभकामना पनि दिन चाहन्छु।
हुन्छ, कोसिस गर्नेछु।
र यहाँ जस्तो अरू अन्य साहित्य सँगसँगै यहाँ बाल साहित्यमा पनि रुचि राख्नुहुन्छ र बाल साहित्य पनि यहाँले चाहिँ लेख्नुभएको छ। अहिले हजुरसँग छ बाल साहित्यको कुनै त्यस्तो सिर्जना छ भने?
बाल साहित्यका अलिअलि हो, अलिअलि छन्, धेरै त कोर्दैन, कहिलेकाहीँ लेख्छु बच्चाहरूसँगै यसो रमाउनका लागि।
हजुर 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 हजुर, हाम्रो दर्शकहरूलाई पनि बाल साहित्यको कुनै सिर्जना वाचन गरेर सुनाइदिनुहोस् न।
हस्, यो अस्ति भर्खरै बाल दिवसकै अवसरमा मैले एउटा प्रोग्राममा पनि सुनाएको थिएँ।
हजुर
भएकै छैन फुल्ने बेला सानी छु म कोपिला, भएकै छैन फुल्ने बेला सानी छु म कोपिला, नउठाउनु सबेरै भएको छैन बेला, नउठाउनु सबेरै भएकै छैन बेला, किन हतार गर्नुहुन्छ सानी छु म कोपिला, ज्ञानी बनी बस्नु अरे चुपचाप लागेर, खेल्नु धेरै छ आफूलाई जाउँ कि कतै भागेर, ज्ञानी बनी बस्नु अरे चुपचाप लागेर, खेल्नु धेरै छ आफूलाई जाउँ कि कतै भागेर, जे दियो त्यही खानु अरे लाउनु अरे जामा, जे दियो त्यही खानु अरे लाउनु अरे जामा, मेरो कुरै सुन्नुहुन्न जिद्दी हाम्री आमा, मेरो कुरै सुन्नुहुन्न जिद्दी हाम्री आमा, पढ मात्रै भन्नुहुन्छ थपक्क नलाएर, पढ मात्रै भन्नुहुन्छ थपक्क नलाएर, पेट दुख्यो भन्नै हुन्न होला चाउचाउ खाएर, पेट दुख्यो भन्नै हुन्न दुख्यो चाउचाउ खाएर। अहिले हुन्न भन्नुहुन्छ मोबाइल मागेपछि, अहिले हुन्न भन्नुहुन्छ मोबाइल मागेपछि, बल्ल माया गर्नुहुन्छ म धेर थाकेपछि, बल्ल माया गर्नुहुन्छ म धेर थाकेपछि। बाबालाई कुरा लाउने ज्ञानी छैन रे, बाबालाई कुरा लाउने नानी ज्ञानी छैन रे, बाबाले नि थप्नु पर्ने सोचे जस्तै भइन रे। बाबालाई कुरा लाउने नानी ज्ञानी छैन रे, बाबाले नि थप्नु पर्ने सोचे जस्तै भइन रे। स्कुल गए सिकाउनु भो मेरी गुरु आमाले, स्कुल गए सिकाउनु भो मेरी गुरु आमाले, किन मलाई रिसाउनु भो मेरा बाबा आमाले। असल कुरा सिके मात्रै बन्दा रहेछन् ज्ञानी, असल कुरा सिके मात्रै बन्दा रहेछन् ज्ञानी, जे जे सिके आमाबाट रहेछन् असल बानी, जे जे सिके आमाबाट रहेछन् असल बानी। थोरै खेल्छु धेरै पढ्छु रुँदा पनि रुँदिन, थोरै खेल्छु धेरै पढ्छु रुँदा पनि रुँदिन, हात नधोई खानेकुरा अब छुँदिन, हात नधोई खानेकुरा अब छुँदिन। सफा सुग्घर बनी बस्ने भइसकेछ बेला, सफा सुग्घर बनी बस्ने भइसकेछ बेला, कति धेरै माया पाउँछु सानी छु म कोपिला, कति धेरै माया पाउँछु सानी छु म कोपिला। माम खाऊ सानी स्कुल जाने भयो तिम्रो बेला, माम खाऊ सानी स्कुल जाने भयो तिम्रो बेला, भन्नुहुन्छ आमाले सानी मेरी कोपिला, भन्नुहुन्छ आमाले सानी मेरी कोपिला। जताततै माया पाउँछु कोही गर्दैनन् हेला, जताततै माया पाउँछु कोही गर्दैनन् हेला, भएकै छैन फुल्ने बेला सानी छु म कोपिला, भएकै छैन फुल्ने बेला सानी छु म कोपिला। धन्यवाद।
असाध्यै सुन्दर बाल कविताको लागि यहाँलाई हार्दिक बधाई छ। बाल साहित्यमा पनि यहाँको असाध्यै उत्कृष्ट लेखन। यहाँले व्यस्तताका साथ पनि उहाँदेखि आएर हाम्रो नेपालबोर्डर टेलिभिजनमा समय दिनुभयो, त्यसको लागि यहाँप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु।
मलाई यसरी सम्झेर नेपालबोर्डर टेलिभिजनमा आफ्ना दुई चारवटा कुराहरू राख्ने र केही सिर्जनाहरू पस्किने अवसर दिनुभयो, यसका लागि नेपाल बोर्डर परिवारप्रति र रेणुका भट्टराईज्यू नेपाल बोर्डर के अरे नेपालबोर्डर टेलिभिजनको संवाददाताप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस्, यहाँलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज यहाँहरूले नेपालबोर्डर टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम शब्दचौतारी हेर्दै हुनुहुन्थ्यो र आज हामीसँग हुनुहुन्थ्यो डडेलधुरादेखि साहित्यकार पार्वती भट्ट। आगामी दिनमा पनि यस्तै व्यक्तित्वका साथ अवश्य उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि म रेणुका भट्टलाई बिदा दिनुहोस्। नमस्कार।